टिभी हेरेर एउटा चाहिँ समय व्यतीत गर्नलाई सजिलो होस्,
कार्यक्रममा चाहिँ मैले रेफ्रिजरेटर चाहिँ सहयोग स्वरूप चाहिँ यो।
राज्यको जिम्मेवारी हो।
यहाँहरूले थोरै साथ र सहयोग दिनुभयो भने साँच्चीकै हामी धेरै नै यस्ता कार्यहरू गर्न सक्छौँ।
घरमा नचाहिँदो किसिमको चाहिँ खर्चहरू गरिराखेका हुन्छन्। केही खर्चहरू तपाईँले चाहिँ अलिकति घटाएर यस्तै सामाजिक क्रियाकलापहरूमा तपाईँले चाहिँ सहयोग गरिदिनु भयो भने हाम्रो नेपाल बन्छ।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडिया। यहाँ सम्पूर्ण समक्ष म सधैँ विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु। आज तपाईँहरू समक्ष फरक भिडियो ल्याएर आएको छु र आज तपाईँहरू समक्ष यस्ता व्यक्तिसँग म कुराकानी गर्न गइरहेको छु। दर्शकबिन, आज विशेष गरी अपाङ्ग व्यक्तिहरूलाई लायन्स क्लबका उहाँ पूर्व गभर्नर हुनुहुन्छ, साथै उहाँको धर्मपत्नी र हाम्रो सर हुनुहुन्छ। उहाँहरूले आज विशेष गरी फ्रिज र टिभी यहाँ बच्चाहरूका लागि केही सहज र उहाँहरूले पनि संसार देख्नु भएको छैन, उहाँहरूलाई सहज रूपले संसार देखाउनका लागि उहाँको मानसिकतालाई अलिकति फरक परोस् भन्नका लागि आज आउनुभएको छ र साथ सपोर्ट गर्नुभएको छ यस संस्थालाई। यहाँ सबैजनासँग म कुराकानी गर्न चाहेँ। नमस्ते।
नमस्ते।
नमस्ते हजुर,
आज विशेष गरी तपाईँ यत्रो महान पुण्य काम गर्नुभएको छ, साँच्चीकै तपाईँ तिनैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै हजुरको आफ्नो घर यहाँ दर्शकहरूलाई स्पष्ट खुलाइदिनुहोस् न।
सबैभन्दा पहिला त अब म कुमारराज सुवेदी, लायन्स क्लब इन्टरनेसनलको पूर्व गभर्नर, मानवाधिकार कर्मी र यो म यसै गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 जोरपाटीको स्थायी बासिन्दा पनि हो। र अहिले हामी यो नयाँ जीवन नेपाल संस्था जहाँ चाहिँ नि हाम्रो बौद्धिक अपाङ्गता भएका भाइ बहिनीहरू आश्रित हुनुहुन्छ, उहाँहरूलाई टिभी हेरेर एउटा चाहिँ समय व्यतीत गर्नलाई सजिलो होस् भन्नको लागि त्यो टिभी 43 इन्चीको टिभी सेट मैले जुन पहिला प्रतिबद्धता गरेको थिएँ त्यो हस्तान्तरण गर्नको लागि म मेरो धर्मपत्नी कमला सुवेदी, ऊ पनि लायन्स क्लबको एउटा सदस्य हो, सँगै हामी यो हस्तान्तरण गर्नको लागि आज उपस्थित भएका छौँ। र साथमा चाहिँ नि हाम्रो बुद्धजी हुनुहुन्छ, मित्र बुद्धजी, उहाँले चाहिँ नि यो फ्रिज हस्तान्तरण आज गर्नुभएको छ।
साथै तपाईँको पनि परिचय स्पष्ट खुलाइदिनुहोस् न दर्शकहरूलाई।
मेरो नाम बुद्ध महर्जन, म चाहिँ जेनिथ एजुकेसनल कन्सल्टेन्सीको सञ्चालक र म यो विगत नयाँ जीवन नेपालमा चाहिँ 2 वर्षदेखि नै आबद्ध थिएँ र बच्चाहरूलाई यहाँ रहेको बौद्धिक बालबालिकाहरूलाई चाहिँ केही सहयोग गर्ने भन्ने उद्देश्यले चाहिँ आज यस कार्यक्रममा चाहिँ मैले रेफ्रिजरेटर चाहिँ सहयोग स्वरूप चाहिँ यो संस्थालाई चाहिँ हस्तान्तरण गर्दैछु।
हजुर। साथै म्याम, यस्तो तपाईँको जीवनमा यस्तो महान होइन श्रीमान पाउनुभएको छ, यस्तो कामहरू सधैँ उहाँले यो मात्रै होइन हजारौँ कामहरू गर्दै आउनु भएको छ, यस्तो श्रीमान पाउँदा कस्तो लाग्छ तपाईँ?
धेरै खुसी लागिरहेछ।
आज यो कार्यक्रममा समावेश हुँदा यस्ता व्यक्तिहरूसँग तपाईँ अलिकति पनि रमाउनु पाउँदा कस्तो लागिरहेको छ?
धेरै खुसी लागिरहेछ, राम्रो लागिरहेछ।
साथै तपाईँ यति महान काम गरिरहनु भएको छ र अन्य ठाउँहरूमा तपाईँलाई यो लाग्दैन कि यस्ता कुराहरू सरकार पक्षले हेर्नुपर्छ? के भन्नुहुन्छ सरकारलाई चाहिँ यस विषयमा?
हजुर, यहाँले अब महान काम भनेर त भन्नुभयो होइन, तर म अब यसलाई महान भन्दा पनि एउटा जिम्मेवार नागरिकको रूपमा र धेरै लामो समयदेखि सामाजिक क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा काम गर्दै आएको एउटा अभियन्ता सदस्यको नाताले यो एउटा मायाको चिनो हो हाम्रो दम्पतिको तर्फबाट नयाँ जीवन नेपालमा आश्रित बौद्धिक अपाङ्गता भएका भाइ बहिनीहरूको लागि। र अब यसमा यहाँले सोध्नुभयो यसमा सरकारको दायित्व के हुनसक्छ भन्ने कुरा, वास्तवमा भन्ने हो भने यो अबोध बौद्धिक अपाङ्गता भएका भाइ बहिनीहरूको सम्पूर्ण एउटा लालन पालनको जुन जिम्मेवारी राज्यको जिम्मेवारी हो, जुन सामाजिक सुरक्षाको नीति अन्तर्गत यसलाई वास्तवमा राज्यले यसको पूर्ण जिम्मेवारी राज्यले लिनुपर्ने हो। तर राज्यले यसको जिम्मेवारी लिन नसकिराखेको अवस्थामा यस्तै सङ्घ संस्थाहरूको मार्फतबाट एउटा जिम्मेवार नागरिकहरूले, एउटा सेवाभावी र सामाजिक कार्यकर्ताहरूले एउटा चाहिँ संस्थागत ढङ्गबाट यस्ता संस्थाहरू मार्फत कामहरू भइराखेका छन्। र यो जोरपाटी क्षेत्र भनेको वास्तवमा अपाङ्गता भएका व्यक्तिहरूको लागि उनीहरूको एउटा आश्रय स्थलको रूपमा उनीहरूलाई चाहिँ जुन संरक्षण दिने, लालन पालन गर्ने, उनीहरूलाई शिक्षा दीक्षा दिने एउटा ठाउँको रूपमा, एउटा मुख्य नेपालकै एउटा यो मुख्य थलोको रूपमा म त यसलाई अपाङ्गता भएका मान्छेहरूले एउटा आश्रय लिने एउटा राजधानी, मुलुकै एउटा नेपालकै एउटा राजधानीको रूपमा मैले यसलाई चिन्ने गरेको छु। र यहाँ धेरै सङ्घ संस्थाहरू रहेका छन् र त्यसमध्येमा एउटा अत्यन्तै यो बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई आश्रय दिने यो नयाँ जीवन नेपाल यो संस्था असाध्यै एउटा ठुलो जिम्मेवारी निर्वाह गर्ने जमर्को गरेर सङ्कल्प गरेर आइराखेको छ। र यसलाई अगाडि बढाउनको लागि हामी जस्तो एउटा सामाजिक क्षेत्रमा लागेको मान्छेहरूले यसलाई टेवा दिनुपर्छ, राज्य र सबै निकायहरूले पनि यसलाई टेवा दिनुपर्छ भन्ने हाम्रो बुझाइ छ। र हामी राज्यका सम्बन्धित निकायहरू र लायन्स क्लब इन्टरनेसनलका अरू लायन्स क्लबहरू, अरू लायन्सजीहरू, लियो भाइ बहिनीहरू अथवा अरू मानवीय सेवाको क्षेत्रमा काम गरिराखेका अथवा अरू नागरिक समाजका चाहिँ विभिन्न क्षेत्रमा काम गरिराखेका सङ्घ संस्थाहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ कि यस्ता संस्थाहरूलाई हामी सबैले यथाशक्य रूपमा सहयोग गर्नुपर्छ। खास गरिकन हाम्रो जस्तो भोज भतेरहरू अथवा हाम्रा चाहिँ नि अरू व्यसनहरू, हाम्रा चाहिँ नि अरू आनी बानीहरूमा जुन एउटा खर्चालु आनी बानीहरू हुन्छन्, ती कुराहरूबाट चाहिँ केही खर्चहरू कटौती गरेर भए पनि, केही पैसा जम्मा गरेर भए पनि यी संस्थाहरूलाई चाहिँ यथाशक्य रूपमा यस्ता संस्थाहरूलाई सहयोग गर्नुपर्छ। किनकि यहाँ आश्रित जुन बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू, भाइ बहिनीहरू बोल्न सक्दैनन्, उनीहरूले आफ्नो कुरा भन्न सक्दैनन् र उनीहरूको आवाज भनेको, उनीहरूको आश्रय भनेको हामीहरू हौँ, एउटा हामीहरू हौँ, राज्य हो र यो समाज हो।
विशेष गरी दर्शकवृन्द तपाईँहरूले बुझिसक्नुभयो उहाँका भनाइहरू। लायन्स क्लबका पूर्व गभर्नर हुनुहुन्छ सर, साँच्चीकै महान विचार छ उहाँको। साथै सर तपाईँलाई के लाग्छ, जस्तो लायन्स क्लब भनेको त एउटा नेपालको एउटा एकदमै राम्रो काम गरिरहेको धेरै ठुलो संस्था हो होइन, र यसमा धेरै ठुला ठुला व्यक्तिहरू आबद्ध हुनुहुन्छ जो कि एउटै व्यक्तिले धेरै कामहरू गर्न सक्नुहुन्छ होइन। उहाँ तपाईँ त आज तपाईँ आउनुभयो, उदाहरणीय काम गर्नुभएको छ, र तपाईँलाई यो लाग्दैन सर उहाँहरूले पनि अन्य यस्तो कामहरू गर्नुपर्छ, के भन्नुहुन्छ यस विषयमा?
हजुर, लायन्स क्लब इन्टरनेसनल भनेको 1917मा सिकागोमा स्थापना भएको यो एउटा विश्वव्यापी स्वयंसेवी मानवीय सेवा गर्ने एउटा स्वयंसेवी संस्था हो र यसले 102 वर्षसम्म निरन्तर रूपमा विश्वको सेवा गरिराखेको छ। मानवीय सेवाको क्षेत्रमा, सामुदायिक सेवाको क्षेत्रमा र अझ विशेष गरी यस्तै अपाङ्गता भएका व्यक्तिहरू, केटाकेटीहरूको क्षेत्रमा पनि धेरै कामहरू यसले गर्दै आएको छ।
सरलाई बिचमा एउटा कुरा, जस्तो संस्थाले त गरि नै राखेको छ, तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट जसरी आज गर्नुभयो, यस्तै मेरो भनाइ चाहिँ, मेरो क्वेसन चाहिँ के हो भने तपाईँ जस्तै अन्य व्यक्तिहरू हुनुहुन्छ जसलाई उहाँहरू लायन्स क्लबमा जति पनि हुनुहुन्छ उहाँ आबद्ध हुनुहुन्छ, पुँजीपति हुनुहुन्छ, पुगेको छ होइन, र पर्सनल रूपमा पनि आफूले हेर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँ?
हजुर हजुर, निश्चित रूपमा त्यो हेर्नैको लागि भनेर मैले अघि केही कुराहरू भन्दै थिएँ। अहिले विश्वव्यापी रूपमा जुन 14 लाख मान्छेहरू यसमा आबद्ध हुनुहुन्छ सदस्यहरू, र नेपालमा पनि 32,000भन्दा बढी र 1200भन्दा बढी लायन्स क्लबहरू मार्फत लायन सदस्यहरूले र त्यस्तै गरी अरू 8-10 हजारको सङ्ख्यामा हाम्रो लियो जुन चाहिँ नि युवा पुस्ताका भाइ बहिनीहरूले पनि सेवाको क्षेत्रमा अथवा नेतृत्व विकासको क्षेत्रमा काम गरिराख्नु भएको छ। र हाम्रो परम कर्तव्य भनेको नै सेवा गर्नु। हाम्रो मोटो नै we serve भन्ने छ। हामी सेवा गर्छौँ, म सेवा गर्छु भनेर भनिँदैन कि हामी सेवा गर्छौँ। र यसमा हामी चाहिँ अझै एउटा चाहिँ च्यारिटी बिगिन्स एट होम भनिन्छ र हामी घरबाटै हाम्रो आफ्नो घरका परिवारलाई समेत सेवामा उनीहरूलाई पनि सहभागी गराएर हामी मानवीय र समाजसेवाको क्षेत्रमा काम गरिराखेका पनि छौँ, गरिरहने पनि छौँ भन्ने पनि म यहाँ यो तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
दर्शकबिन सुनिसक्नुभयो सरको कुराकानी। उहाँ हुनुहुन्थ्यो पूर्व लायन्स क्लबका पूर्व गभर्नर। साथै आज हामी उहाँले गर्नुभएको जुन साथ सपोर्ट गर्नुभएको हाम्रो प्रदेश नम्बर 3 का सांसद जो हुनुहुन्छ र हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरू आज दानी सबैजना एक ठाउँमा हुनुहुन्छ र उहाँहरूको अलग अलग तरिकाले मैले अन्तर्वार्ता लिएँ र उहाँहरूले कस्ता व्यक्तिलाई यसरी सहयोग गर्नुभयो त यो पनि म तपाईँहरूलाई उहाँहरू समक्ष सबै भिजिट गरेर देखाउँछु। र उहाँहरूले जुन आज योगदान गर्नुभएको छ फ्रिज र टिभी, साथसाथै हाम्रो माननीयज्यूले चाहिँ 4 लाख रुपियाँ सपोर्ट गरेका ती बाल बालिका को हुन्, कस्ता छन्, त्यो तपाईँहरूलाई म जस्ताको तस्तै देखाउन चाहन्छु। नयाँ जीवन नेपालका सर हुनुहुन्छ। यस जुन यो दानी यति मनकारी यस्तो सरलाई चाहिँ साँच्चीकै म हृदयदेखि स्यालुट गर्न चाहन्छु। साथै हेर्न सक्नुहुन्छ तपाईँहरू हेर्न सक्नुहुन्छ बिचरा यी बालकहरूको के नै दोष थियो होला र जसरी उहाँहरू यस्तो अवस्थामा हुनुहुन्छ, आमा बाबाले छोडिसकेपछि यहाँ आएर यसरी हाम्रो सरहरूबाट जुन साथ सपोर्ट भएको छ र अन्य हरेक देशमा हुनुहुन्छ या कहाँ कहाँ हुनुहुन्छ सम्पूर्ण व्यक्तिहरूलाई म यो आग्रह गर्न चाहन्छु, उहाँहरूका लागि सक्दो सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामी हेर्छौँ एकजना व्यक्ति अपाङ्ग भयो, एकजना जलेको छ भने उसलाई करोडौँ रुपियाँ पठाउँछौँ, तर यहाँ हेर्न सक्नुहुन्छ तपाईँ कस्ता कस्ता व्यक्तिहरू हुनुहुन्छ, कस्ता हुनुहुन्छ। उहाँको भविष्य त तपाईँको अहिले बल्ल सुरु हुँदैछ, सानो हुनुहुन्छ, उहाँहरू धेरै बाँच्नु छ, उहाँहरूलाई बचाउनु छ। यसका लागि तपाईँ सम्पूर्ण समक्ष नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई म यो आग्रह गर्न चाहन्छु कि यस्ता व्यक्तिहरूका लागि सक्दो सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। साथै सरकारी निकाय र सरकार समक्ष यो आग्रह गर्न चाहन्छु कि यस्ता व्यक्तिहरूको लागि सक्दो सपोर्ट साथ र उहाँहरूका लागि के हुन सक्छ सहज वातावरण बनाइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। साथै तपाईँ हेर्न सक्नुहुन्छ उहाँ एकदमै मेन्टल प्रब्लम भइरहेछ, कोही कराइरहनु भएको छ, कोही आफ्नो उसमा हुनुहुन्छ होइन, उहाँहरूलाई केही नै थाहा छैन, उहाँहरू हेर्न सक्नुहुन्छ। आज यस्तो ठाउँमा यति पुण्य काम गर्नुभएको छ र यहीँ आज हामीसँग आउनुभएको छ यो लायन्स क्लबका पूर्व गभर्नर हुनुहुन्छ, साथै प्रदेश नम्बर 3 का सांसद हुनुहुन्छ। हाम्रो सरहरू यहाँ आएर जुन साथ सपोर्ट गरिदिनु भएको छ र हाम्रो प्रदेश नम्बर 3 का सांसदज्यूले भन्नुभएको छ कि म सरकार समक्ष यस्ता व्यक्तिहरूका लागि सक्दो र यो अहिलेको नयाँ संविधानमा सकेको म पहल गरेर एउटा सहज वातावरण ल्याउँछु भन्नुभएको छ। यसका लागि साँच्चीकै उहाँ महान काम गर्दै हुनुहुन्छ र यसका लागि साथ सपोर्ट गरिदिनका लागि म सम्पूर्ण नेपालीवासीहरूलाई सपोर्ट गरिदिनका लागि उहाँलाई हौसला दिनका लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू हेर्न सक्नुहुन्छ र हामी सबैजनाले हेऱ्यौँ, जोरपाटी नारायण टारमा पर्छ यो। यदि यहाँहरूलाई हामी यसमा कन्ट्याक्ट नम्बर पनि राख्नेछौँ र यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। प्लिज हामी साँच्चीकै पुण्य कमाउनका लागि 10 ठाउँमा गएर अनेक यो तीर्थयात्रा भन्छौँ, योभन्दा बरु यस्ता व्यक्तिलाई हामीले त्यो पैसा दियौँ र अनावश्यक पार्टी गरेर रक्सी खाएर होइन अनेक गरेर यो पैसा उडाउनुभन्दा यहाँ आएर पुण्य कमाउँ, यही आग्रह गर्न चाहन्छु सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई। भन्दै आजको यस भिडियोमा तपाईँहरूलाई म देखाउन चाहन्छु यी बच्चाहरूको यो अवस्थालाई प्लिज यहाँहरूले बुझ्नुहुनेछ। म बारम्बार यो रिपोर्टिङको क्रममा छु र यहाँहरूले बुझिसक्नु भएको छ। जुन प्रदेश नम्बर 3 का सांसदज्यूले 4 लाख रुपियाँ बुझाउनु भयो, तपाईँहरूलाई यो स्मरण गराउन चाहन्छु र तपाईँहरूलाई बुझाउन चाहन्छु। जुन मित्रहाङ जसलाई आमाले बाँधेर राख्नुभएको थियो, उहाँको दिमागको समस्याको कारणले गर्दा तपाईँ हेर्न सक्नुहुन्छ उहाँ यो अवस्थामा हुनुहुन्छ अहिले। र यहीँ आएर जुन त्यो 4 लाख रुपियाँ दिनुभएको थियो आज सरले, उहाँ भएको यहाँ उहाँ जस्तै धेरै बच्चाहरू हुनुहुन्छ।
म्याम, अहिले के छ उहाँको अवस्था, कस्तो छ स्वास्थ्य, कस्तो छ उहाँको?
अहिले ऊ ठिकै छ, स्वास्थ्य अवस्था नै ठिकै छ, अहिले अलिक ठिकै छ।
अनि पढाइ पनि रहनु भएको छ कि के छ, पढ्छन् कि सुती मात्रै रहन्छन्, के गर्छन्?
होइन, यस्तो बच्चाहरूको अब क्लास भनेर हाम्रो नर्मल जस्तो बच्चाहरूको क्लास जस्तो त हुँदैन होइन।
हजुर हजुर
उनीहरूको लागि आफैले खाना खाने, आफैले आफ्नो काम आफैले गर्न सक्ने कामहरू हामी सिकाइरहेछौँ उसलाई होइन।
हजुर हजुर
अनि खाना खान बिस्तारै बिस्तारै अब उसले आफैले खान सिक्छ।
हजुर।
अनि यस्तै यस्तै हो।
पहिलेको र अहिलेमा कतिको फरक उहाँमा सुधार आइरहेछ, के छ, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
पहिलेको र अहिलेको मा चाहिँ पहिला ऊ राति सुत्दैन थियो, अहिले ऊ राति मजाले सुत्छ।
हजुर हजुर।
भाउजू यहाँलाई धेरै धेरै धन्यवाद।
जस उहाँलाई कुनै खालको त्यस्तो पहिला चाहिँ अब राति उठेर हिँडिदिने होइन, त्यस्तो खालको हुन्थ्यो भने अहिले चाहिँ जे होस् सुत्नुहुन्छ, त्यो सुधार चाहिँ आयो।
कस्तो ठाउँ थियो होला भनेर सोच्दै हुनुहुन्थ्यो होला।
जे होस् राति डराइरहनु पर्ने, कहीँ गयो कि भनेर आत्तिएर उठ्नुपर्ने त्यस्तो त भइरहेको छैन तपाईँहरूलाई?
हजुर हजुर, त्यस्तो चाहिँ अहिले छैन, अहिले ऊ राति मजाले सुत्छ।
हजुर हजुर हजुर। अनि यहाँ अन्य धेरै पनि हुनुहुँदो रहेछ होइन, उहाँहरू सबैको समस्या र उहाँको समस्यामा कतिको फरक छ?
है त
उसको समस्या भनेको चाहिँ एडिएचडीको प्रब्लम हो।
हजुर।
हामीसँग धेरै धेरै किसिमका बच्चाहरू छन्, सिपीका छन्, अटिजमका छन्, डाउन सिन्ड्रोमका छन् र ऊ चाहिँ अलि धेरै चकचक गर्ने टाइपको बच्चा हो र अरू चाहिँ अलि धेरै चकचक गर्दैन।
यस्तो उहाँ चाहिँ एकछिन त यति सताउँदो रहेछन् भने यस्तो यो तपाईँ प्रत्येक दिन यो चाहिँ कसरी सक्नुहुन्छ कन्ट्रोल गर्न, कसरी सम्हाल्नुहुन्छ?
अब यस्तो बच्चाहरूसँग काम गर्नको लागि अब अलि खट्नु नै पर्छ। यस्तो बच्चाहरू भनेको टेर्दैनन्, भनेको टेर्दैनन्, उनीहरूले आफै खान सक्दैनन्।
हजुर।
यस्तो बच्चाहरूसँग काम गर्न गाह्रै छ र गाह्रो भएर पनि भएन। यस्तो बच्चाहरूसँग आफूले गर्छु भनेपछि गर्न नै पर्यो। अब यस्तो बच्चाहरूसँग बस्न।
यस संस्थाका संयोजक हाम्रो सर, उहाँले नै यस्तो महान काम गरिरहनु भएको छ। यो जति पनि यहाँ बच्चाहरू हुनुहुन्छ र हाम्रो म्याम दुवैजनाले चाहिँ यति राम्रो पुण्यको काम गर्नुभएको छ। साँच्चीकै हृदयदेखि म उहाँलाई एकदमै स्यालुट गर्न चाहन्छु र जसले पनि यस भिडियोलाई हेर्नु भएको छ उहाँहरूले अवश्य पनि यी सबै बच्चाका लागि केही सोच्नुहुनेछ भन्ने मैले आशा गरेको छु। साथै के छ सर, कतिजना हुनुहुन्छ लगभग बच्चाहरू?
अहिले बच्चाहरू 25 जना जति हामीसँग हुनुहुन्छ।
हजुर।
त्यसमा 5-6 जना चाहिँ नर्मल बच्चाहरू हुनुहुन्छ, अरू बाँकी त सबै तपाईँको यस्तै तपाईँको अलिक अपाङ्गता भएका बच्चाहरू हुन्।
हजुर।
अब जतिखेर मित्रहाङ आयो त्यस पछाडि लगभग 2000 भन्दा बेसी बच्चाहरूको चाहिँ बच्चाहरू राख्ने विषयमा हामीलाई फोन आयो। मलाई एकजना मिडियाकै साथीले यहाँ काँडाघारीमा एकजना अर्को बानेको छ, त्यसलाई पनि एकचोटि हेर्न जाउँ न सर भनेर फोन गर्नुभएको थियो। अनि एकजना बानेको बच्चालाई हाम्रो संस्थालाई हामीलाई मेन्सन गरेर नाम पनि गर्नुभएको थियो। साँच्चीकै दर्शकवृन्दहरूले सबैजना नेपालीले साथ र सहयोग दिने हो भने अधिक काम छ। धेरैभन्दा धेरै यस्ता बच्चाहरूलाई हामीले उद्धार गर्न सक्छौँ। यहाँहरूले देख्नुभएकै छ हामीसँग भएका बालबालिकाहरूको अवस्था, हिजो कस्तो अवस्था थिए र आज कस्तो अवस्थामा पुर्याइदिएछ भन्ने कुराहरू यो हाम्रो मेहनतमै भर पर्ने कुराहरू छन्। अब यहाँहरू यसरी आइदिनुहुन्छ, फलोअप गरिदिनुहुन्छ। एउटा अहिलेको पछिल्लो सरकारभन्दा पनि शक्तिशाली लाग्ने, हुन त सरकार र कानुनभन्दा माथि त कोही हुँदैन, त्योभन्दा नि सरकारभन्दा पनि राम्रोसँग चाहिँ एउटा दुःखमा परेको व्यक्ति, दुःखमा परेको जीवनलाई साथ सहयोग गर्ने मिडियाकर्मी साथीहरू सदैव हामी सम्झिन्छौँ। यहाँहरूले थोरै चासो दिनुभयो भने, यहाँहरूले थोरै साथ र सहयोग दिनुभयो भने साँच्चीकै हामी धेरै नै यस्ता कार्यहरू गर्न सक्छौँ। साथ दिनुहोस्, यहाँहरूलाई पनि हाम्रो अन्तर्हृदयदेखि नै एकदम आग्रह छ, आवश्यकता छ, साथ सहयोगको आवश्यकता छ, साथ सहयोग गरिदिनु होला। अब अरू त यस्तै छ हाम्रो, गरिरहेछौँ। अब
साथै उहाँको यो मित्रहाङ बाबुको आमाले फोन गर्ने के छ अहिले, कस्तो छ, उहाँ आउनुहुन्छ कि आउनुहुन्न?
होइन, आमा त मित्रहाङको आमा त अहिलेसम्म कन्ट्याक्टमा हुनुहुन्न।
अब छोडेर गएर चाहिँ अर्कोसँग दोस्रो विवाह गरेर गएको भनेपछि यो तपाईँको सम्पर्कमा दोस्रो विवाह गरेर जानुभएको रहेछ।
दोस्रा विवाह गरिसक्नुभयो? हजुर
तर धेरैजनाले त्यो मिडियामा कमेन्टहरू हेर्दाखेरि साँच्चीकै हामीले राम्रै काम गरिरहेको छौँ र महान शब्दहरूले चाहिँ हामीलाई धन्यवाद दिनुभएको छ आदरणीय दर्शकवृन्दहरूले भनेर हामीलाई गर्व लाग्यो भने अब कतिपयले त्यो बच्चालाई बाँधेको देख्दाखेरि बाँधिने व्यक्तिलाई र उसको चाहिँ आमा बुवालाई गाली पनि गर्नुभएको छ। उसको बुवाले पनि हेर्नु भएको रहेछ, सायद कति चित्त दुख्यो होला। उहाँले आएर चाहिँ अहिले मलेसियामा छु, म आउन मिल्दैन, अहिले यता बन्द भएको छ, म इलिगल रूपमा छु, आएपछि म बच्चालाई भेट्न आउँछु भनेर भिडियो कल गर्नुभएको थियो। राम्रो मान्छे हुनुहुँदो रहेछ उहाँ पनि। अब अहिले सम्पर्कमा उहाँ हुनुहुन्छ। अनि अर्को कठिन विषय उसको हजुरआमा जसले हिजो दाम्लोले बाँधेर राख्नु भएको थियो, दाम्लोले बाँधेको भनेको चाहिँ उहाँ बच्चालाई चाहिँ सुरक्षा दिएको, उहाँले काहीँ गएर नलडोस्, काहीँ गएर चाहिँ फोहोर नखाओस् भनेर सुरक्षा दिएको।
हजुर,
अब उहाँको हजुरआमाले रुँदै फोन गर्नुहुन्छ, भेट्न कति मन लाग्ला, हाम्रो संस्था टाढा छ र एक दिन सबैजनाको साथ सहयोग भयो भने नेपाल अधिराज्यभरि, ताकि अहिले हाम्रो संस्था पाँचथरमै थियो भने उसको हजुरआमाले महिनामा एकचोटि दुईचोटि भेट्न आउन सक्नुहुन्थ्यो। अब हामीलाई भन्दा पनि परिवारसँग मिलन गराउनको लागि भए पनि नजिक नजिक यस्तो खालको संस्थाहरूको चाहिँ आवश्यकता पर्दो रहेछ भन्ने महसुस भएको छ। अब हेर्दैछौँ, तपाईँ मिडिया चाहिँ नेपाली दाजुभाइ महान हृदय हुने नेपाली दाजुभाइहरूको साथ सहयोग कस्तो आउँछ, हामीले कस्तो गर्न सकिन्छ, त्यो भविष्यले नै जनाउने कुरा हो। हुन त एकजना व्यक्तिको लागि धेरै पैसाहरू उठेको छ, भोलि हाम्रो लागि पनि यी अबोध बालबालिका, यी भगवान्का रूपका बालबालिकाको लागि पनि भोलि सायद सहयोग आउला। सहयोग गर्ने महानुभावहरू धेरै हुनुहुन्छ। हामीलाई यो मित्रहाङको यहाँको आगमन पछाडि पनि कतिजनाले सहयोग गर्नुभयो, कतिजनाले सहयोग गर्न आइपुग्ने अवस्थाहरू चाहिँ बाटो कताबाट थाहा भएको छैन। ती सहयोग गर्ने महानुभावहरूमा पुग्नको लागि वास्तवमा तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरू हुनु भएन भने, तपाईँहरूको साथ सहयोग भएन भने सहयोग गर्ने मन र सहयोग आवश्यक परे ठाउँको मिलन हुनको लागि एकदमै कठिन छ। अब यो मिलन गराउने चाहिँ आदरणीय मिडिया कर्मी साथीहरू, सञ्चारकर्मी साथीहरूलाई म हार्दिक आग्रह गर्दछु, अझै पनि बसौँ, एउटा अभियान सञ्चालन गरौँ, एउटा चाहिँ दीर्घकालीन एउटा चाहिँ निकास खोजौँ भनेर म आग्रह गर्न चाहन्छु। अब धेरैभन्दा धेरै सञ्चारकर्मी साथीहरूलाई मेरो यही अनुरोध छ।
एउटा यो दुःखद घडीमा पनि छौँ, यहाँ यस्तो बच्चाहरू हुनुहुन्छ, हेरिरहनु भएको छ, तर पनि एउटा तपाईँले आज यति खुसी दिनुभएको छ, जुन 4 लाख एमाउन्ट भनेको सानो होइन, तपाईँले एउटा जसरी भए पनि बच्चाका लागि सोचेको पैसा यसरी दिनुभयो, एकदम महान विचार छ। र तपाईँको परदेशमा पनि पक्कै पनि साँच्चीकै जनताहरूलाई तपाईँ खुसी राख्न सफल हुनुहुन्छ जस्तो मलाई लाग्छ, किनभने तपाईँ जस्तो महान विचार भएको यो देशमा नेताको जरुरत छ र अवश्य पनि हाम्रो देशले तपाईँ जस्तो व्यक्तिलाई सधैँ सलाम गर्नेछ, मलाई जहाँसम्म लाग्छ। र विशेष गरी यो बच्चाहरू जति पनि यो अपाङ्ग छन्, अब सहयोग आफ्नो ठाउँमा छ र जस्तो मेडिसनका लागि अन्य कुराहरू अब अन्य तहबाट यस्तो हस्पिटलहरू यस्तो पनि यहाँ के छ, अझ जस्तो सरकार पक्षले पहल गरिदिएपछि उनीहरूलाई उपचारका लागि जस्तो यो संस्थालाई सहज होस्, त्यस्तो वातावरण कस्तो हुनसक्छ सर?
तपाईँले फेरि पनि चाहिँ एउटा यो के कुरा उठाइदिनु भयो भन्दाखेरि हाम्रो चाहिँ विशेष गरेर स्थानीय सरकार छन् होइन, स्थानीय सरकार मार्फतबाट चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ यो स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू भइराखेको हुन्छन्। ती मात्र नभइकन हाम्रो अझ भन्ने हो भने हाम्रो यो नगरपालिका गोकर्णेश्वर नगरपालिका पर्छ। यो गोकर्णेश्वर नगरपालिका अन्तर्गत धेरै हस्पिटलहरू छन्। अझ यहाँ चाहिँ तपाईँको एनएमसी जस्तो हस्पिटल छन् जहाँबाट चाहिँ तपाईँको चाहिँ स्वास्थ्य सेवा निःशुल्क रूपले लिन सकिन्छ हाम्रो यस्तो ठाउँहरूमा। तर हाम्रो यो क्षेत्रको यो नगरको प्रमुखले विशेष भूमिका निर्वाह गर्न सक्नुपर्छ। उहाँले यो विषयलाई चाहिँ अध्ययन गरेर, अनुसन्धान गरेर, विश्लेषण गरेर यो बच्चाहरूको लागि साँच्चै नै गर्नुपर्छ कि पर्दैन भनेर उहाँले चाहिँ आफ्नो आत्मालाई चाहिँ छोएर एकपटक एकताल ब्रह्मलाई एकताल छोएर उहाँले चाहिँ एकताल हेर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ एउटा राजनीति गर्ने जनप्रतिनिधि जस्तो चाहिँ उहाँ चाहिँ हुनुहुन्छ, उहाँले अवश्य पनि यो उहाँको नजरमा पर्नु भएको छैन जस्तो लाग्छ र हामीले पनि यो उहाँलाई जानकारी गराएको छैन जस्तो लाग्छ यो संस्थाले। यदि यो संस्थाबाट जानकारी पाएको खण्डमा मलाई जहाँसम्म लाग्छ उहाँले यहाँ स्वास्थ्य सेवाको लागि यहाँ धेरै हस्पिटलहरू छन्, ती हस्पिटलहरूसँग समन्वय गरेर बेला बेलामा यहाँ बालबालिकाहरूको चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ कार्यक्रमहरू अथवा उहाँहरू चाहिँ हप्ताको एक ताल दुई ताल आएर हेर्न सकिन्छ। र मैले सुन्नुमा आएको छु यहाँ हाम्रो स्तूपा कम्युनिटी हस्पिटल, स्तूपा सामुदायिक हस्पिटलले चाहिँ केही 3-4 जना हाम्रो नर्स बहिनीहरूलाई यहाँ पठाउने गरेको छन् बालबालिकाहरूको चाहिँ सेवा गर्नको लागि भनेर। र म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले बुझेर चाहिँ यसरी यहाँ आइदिनु भएको छ। र साथै यो बाल मनोविज्ञान सम्बन्धीका डक्टरहरू यदि हाम्रो यो क्षेत्रमा छन् भने ती डक्टरहरूलाई पनि म आफै पनि व्यक्तिगत रूपमा भेटेर उहाँहरूको चाहिँ सेवाको लागि अनुरोध गर्नेछु।
धन्यवाद। एकदमै तपाईँका प्रत्येक सल्लाह सुझावहरू अवश्य पनि एकदमै मान्य छन् र तपाईँको साथ र सपोर्ट अवश्य पनि यस संस्थाले पाउनेछ र आगामी दिनहरूमा पनि आशा राख्नेछौँ हामी सबैजना है कि तपाईँको जुन आज बोल्नु भएको छ यो चाहिँ अवश्य पनि सरकार समक्ष तपाईँ लड्नुहुनेछ र यी बच्चाहरूलाई न्याय दिलाउनुहुनेछ। र अन्य यी बच्चाहरू मात्रै होइन, धेरै ठाउँमा धेरैजना हुनुहुन्छ, धेरै कारणले दुखी हुनुहुन्छ, उहाँहरूका न्यायका लागि तपाईँ जस्तो यो देशमा नेताको अवश्य पनि जरुरत छ र गार्जन एउटा तपाईँ नेता मात्रै नभएर एउटा गार्जन जस्तो देखिनुभयो, यसका लागि एकदमै शुभकामना र आगामी दिनहरूमा यस्तै कामहरू गर्दै जानुहोला। र साथमा अन्तिममा हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँको मिडिया मार्फतबाट म सम्पूर्ण दर्शकवृन्दहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले धेरै किसिमले हामीले आफ्नो चाहिँ घरमा नचाहिँदो किसिमको चाहिँ खर्चहरू गरिराखेका हुन्छन् अथवा केही खर्चहरू तपाईँले चाहिँ अलिकति घटाएर यस्तै सामाजिक क्रियाकलापहरूमा तपाईँले चाहिँ सहयोग गरिदिनु भयो भने हामी बस्ने समाज हो, हामी नै हौँ, हामी नेपाली बने हाम्रो नेपाल बन्छ र नेपाल बने हामी सबैको चाहिँ हामी गर्वका साथ हामी छाती फुलाएर सबैको माझ हामी नेपाली हो भन्ने अवस्था सिर्जना हुँदै जान्छन्। र त्यस कारणले गर्दाखेरि तपाईँको एउटा सानो सहयोगले यस्तै बालबालिकाहरू अपाङ्ग छन्, असहाय छन्, ती सबैलाई सहयोग पुग्नेछ र तपाईँहरूले यस्ता कुरामा चाहिँ सहयोग गरिदिनु हुन, आफ्नो खर्चलाई अलिकति चाहिँ कम गरेर बरु चाहिँ केही त्यस्ता आर्थिक नसके तपाईँहरू आएर चाहिँ तपाईँको चाहिँ कला कौशलले के सहयोग गर्न सक्नुहुन्छ यस्तो ठाउँहरूमा, यस्तो बालबालिकाहरूको लागि तपाईँहरू चाहिँ आएर गएर त्यस्ता ठाउँहरूमा सहयोग पुर्याइदिनु हुन म विशेष रूपले अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, तपाईँहरूले हेरिसक्नुभयो यस्तो महान यो देशमा नेताहरू पनि हुनुहुन्छ जसले यस्तो दुखी गरिबहरूलाई आफ्नो घरमा अनावश्यक खर्च छुट्याएर यसरी सहयोग गर्नुहुन्छ। साथसाथै यस भिडियो जसले मन पराउनु भएको छ प्रत्येक नेपाली दाजुभाइ आमा बुवा सम्पूर्ण समक्ष पुर्याइदिनका लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु। कुशल केसी, हस्त नमस्कार।